नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल।
म ममता थापा। राष्ट्रिय सभा अध्यक्ष चयन गर्न गठबन्धनमा तीव्र मतभेद। माओवादी र नेकपा यसले पनि दावी गरेपछि कंग्रेस सशंकित। सिटौलाको नाममा सहमति जुटाउन सकस।
कोशीमा सरकार र पहिचानवादीबीच 5 बुँदे सहमति, हिंसात्मक आन्दोलनको अन्त्य, घाइतेको उपचार र मृतकका परिवारलाई क्षतिपूर्ति, नामाकरणमा अझै कुरा मिलेन।
सम्पत्ति शुद्धिकरण विधेयक पारित भएसँगै कालो धनलाई सेतो बनाउने चलखेल सुरु। भ्रष्टाचारलाई संस्थागत गर्न खोजेको भन्दै विज्ञहरू आक्रोशित। कालो सूचीको खतरा। र चिनिया नयाँ वर्षको अवसरमा भोलि नेपाल र चिनिया युवा टोलीबीच मैत्रीपूर्ण फुटबल प्रतियोगिता हुँदै नतिजा आफ्नो पक्षमा आउने दुवै टिमको विश्वास।
प्राइम समाचार अब विस्तारमा। राष्ट्रिय सभा अध्यक्षको निर्वाचन मिति नजिकिएसँगै सत्ता गठबन्धनमा कुन दलले यो पद पाउने भन्ने विवाद उत्कर्षमा पुगेको छ। सत्तारूढ कंग्रेस, माओवादी र एकीकृत समाजवादीले अध्यक्षमा दावी गरेका छन्। उनीहरू आफ्नो अडानबाट पछि नहटेपछि यही विषयले गठबन्धन नै धरापमा पर्ने स्थिति पैदा भएको छ।
राष्ट्रिय सभा सदस्य निर्वाचनमा मिलिजुली सिट बाँडफाँड गरेर चुनावमा भाग लिएका सत्ता गठबन्धनका दलहरू अध्यक्षको निर्वाचनमा आइपुग्दा 36 को आँकडामा देखिएका छन्। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाको कार्यकाल फागुन 20 गते सकिँदैछ। अध्यक्षका निम्ति फागुन 29 गते निर्वाचन गर्ने निर्वाचन कार्यतालिका छ। निर्वाचन मिति नजिकैसँगै अध्यक्षमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी गरी तीनवटै दलले दावी गर्दै आएका छन्। राष्ट्रिय सभा अध्यक्ष संवैधानिक परिषदको सदस्य समेत हुने व्यवस्था भएकाले त्यहाँबाट हुने नियुक्ति लगायतका काममा अध्यक्षको प्रभावकारी भूमिका रहन्छ। त्यसैले पनि दलहरू यो पदमा आफ्नै नेतालाई विराजमान गराउन चाहन्छन्। गठबन्धनको ठूलो दल हुनुको नाताले काङ्ग्रेसले अध्यक्षमा स्वाभाविक दावी गर्दै आएको छ। सो पार्टीले अध्यक्ष आफ्नै पार्टीले पाउने भद्र सहमति बमोजिम नै प्रभावशाली नेता कृष्ण प्रसाद सिटौलालाई राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार बनाएको थियो। सोही अनुसार सिटौला कोशी प्रदेशबाट निर्वाचित भइसकेका छन्। उनको सेफ ल्यान्डिङका लागि पनि काङ्ग्रेसले अध्यक्ष कुनै पनि हालतमा छोड्न नसकिने बताउँदै आएको छ।
राष्ट्रिय सभाको चुनाव भइसक्यो, अब अध्यक्षको हकमा हामी गठबन्धनभित्रैबाट अध्यक्ष हुन्छ। अब हामी सल्लाह गरेर गठबन्धनकै बन्छौँ, अन्तिममा बन्ने कृष्ण सिटौला हो। आउनु त पुरो नि, हामीले प्रयास गरेकै थियौँ, भएन भन्नु हो, हुने चाहिँ कृष्ण सिटौलै हो।
यता हालै भएको राष्ट्रिय सभा सदस्य निर्वाचनपछिको मतभारका आधारमा राष्ट्रिय सभामा पहिलो दल बनेको माओवादी केन्द्रले पनि अध्यक्षमा आफ्नो दावी स्वाभाविक रहने बताउँदै आएको छ। त्यसो त माओवादी केन्द्र कोशीमा आफ्ना उम्मेद्वार चम्पादेवी कार्कीलाई पराजित गर्न भूमिका खेलेको भन्दै काङ्ग्रेससँग रुष्ट छ। यो प्रकरणपछि काङ्ग्रेसले अध्यक्षमा दावी गर्ने नैतिकता समेत गुमाएको माओवादीको आरोप छ। यो अन्तर्घातपछि माओवादीभित्र राष्ट्रिय सभा अध्यक्ष काङ्ग्रेसलाई दिनै नहुने र आफैले दावी गर्नुपर्ने मत बलियो बन्दै गएको छ।
राष्ट्रिय सभाको अध्यक्ष प्राकृतिक रूपले हेर्दा माओवादी केन्द्रले दाबी गर्ने अवस्था छ, हाम्रो दाबी पनि रहेको छ। तपाईहरुको चाहिँ प्रश्नको अहिले नै हामी दाबीको जवाफ दिनुपर्दा चाहिँ माओवादी केन्द्रको दाबी छ। यसमा हामी सत्तारूढ गठबन्धनमा पनि छलफल गर्छौँ।
गठबन्धन भित्रकै दल एकीकृत समाजवादीले पनि अध्यक्षमा दावी पेश गरेको छ। गठबन्धनलाई बलियो बनाउन महत्त्वपूर्ण भूमिका खेल्दै आएका कारण अध्यक्ष माधव कुमार नेपालले हरेक भागभण्डामा बलियो उपस्थिति खोज्ने गरेका छन्। यद्यपि राष्ट्रिय सभा अध्यक्षका सवालमा बाहिर भने खुलेर दावी गरेका छैनन्।
मेरो सामुन्नेमा त कसैले दाबी गरेका छैन, कुनै पार्टीले पनि दाबी गरेको मैले सुनेको छैन। अब व्यक्ति विशेषको चाहिँ चाहना होला, पार्टी विशेषको पनि होला, र त्यो भयो भने छलफलमा आउला। आइसकेपछि उपयुक्त योग्य व्यक्तिहरू।
भागबण्डामा सहमति नजुटे पनि दलहरूले आफ्नो पार्टीको तर्फबाट अध्यक्षका उम्मेद्वार भने अनौपचारिक रूपमा अघि सार्दै आएका छन्। माओवादी केन्द्रले राष्ट्रिय सभाका उपाध्यक्ष समेत रहेकी उर्मिला अर्याललाई अध्यक्ष बनाउन खोजेको छ भने काङ्ग्रेसले कृष्ण प्रसाद सिटौला र एकीकृत समाजवादीले डाक्टर बेदुराम भूषाललाई राष्ट्रिय सभा अध्यक्षका रूपमा अघि सारेको छ। तिनै दल आफ्नो अडानमा टसको मस नभएकाले कतै यही विवादले गठबन्धन नै सङ्कटमा पर्ने त होइन भन्ने आशंका पनि व्याप्त छ।
कोशी प्रदेशमा नामाकरणको विरोधमा भइरहेको आन्दोलनले समाधानको बाटो तय गरेको छ। प्रदेश सरकारको वार्ता टोली र पुनः नामाकरण संयुक्त सङ्घर्ष समितिबीच 5 बुँदे सहमति भएसँगै विगत एक वर्षदेखि जारी हिंसात्मक आन्दोलन समाधान हुने देखिएको हो। दुई पक्षबीच संविधान सम्मत छलफल अगाडि बढाउने, आन्दोलनरत पक्षले आन्दोलनको स्वरूप परिवर्तन गर्ने र सरकारको तर्फबाट कुनै प्रकारको बल प्रयोग नगर्ने लगायतका सहमति भएको छ।
कोशी प्रदेशमा विगत एक वर्ष यता हिंसात्मक आन्दोलन गरिरहेको प्रदेश पुनः नामाकरण संघर्ष समिति र प्रदेश सरकारबीच शुक्रबार 5 बुँदे सहमति भएको छ। विराटनगरमा भएको वार्तामा प्रदेश सरकार र पहिचान पक्षधरबीच संविधान सम्मत ढंगले प्रदेशको पुनः नामाकरणका लागि राजनीतिक वातावरण बनाउन संयुक्त रूपमा पहल गर्ने लगायतका सहमति भएको हो। त्यस्तै आन्दोलनरत पक्षले आन्दोलनको स्वरूप परिवर्तन गरी शान्तिपूर्ण राजनीतिक गतिविधि अगाडि बढाउने र सरकारको तर्फबाट कुनै पनि प्रकारको बल प्रयोग नगर्ने सहमति भएको छ। पहिचानको आन्दोलनका क्रममा घाइतेहरूको उपचारको व्यवस्थापन र शहीद परिवारलाई क्षतिपूर्तिको व्यवस्था प्रदेश सरकारले प्रबन्ध गर्ने पनि सहमति भएको छ। त्यस्तै पहिचानको आन्दोलनका क्रममा कारागारमा रहेकाहरूको रिहाई, मुद्दा लागेका व्यक्तिहरूको मुद्दा फिर्ता र फागुन 10 गते अगावै दुवै पक्षको सहमतिमा पुनः वार्ताका लागि मिति तोक्ने सहमति भएको वार्ता समितिका संयोजक भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जबेगुले जानकारी दिए।
पहिचानको आन्दोलनका क्रममा भएका घाइतेहरूको उपचारको व्यवस्थापन र शहीद परिवारलाई क्षतिपूर्तिको व्यवस्था प्रदेश सरकारले प्रबन्ध गर्ने। 4. पहिचानको आन्दोलनको क्रममा कारागारमा रहेकाहरूको रिहाई र मुद्दा लागेका व्यक्तिहरूको मुद्दा फिर्ताको प्रक्रिया प्रदेश सरकारले अगाडि बढाउने।
त्यस्तै संघर्ष समितिका तर्फबाट वार्ता संयोजक डगेन्द्र सिंह थेगिमले सहमतिसँगै पहिचान पक्षधरले निषेधको आन्दोलन फिर्ता लिएको जानकारी दिए। उनले पहिचान पक्षधरले प्रदेशसभा सदस्यहरूलाई जिल्लामा जान लगाएको रोक पनि अब हटाउने बताएका छन्।
सरकारले जति यो गतिविधिहरू सकारात्मक ढङ्गले अगाडि बढाउँदै जान्छ, हाम्रो त त्यतिकै त्यो चाहिँ हाम्रो आन्दोलनको स्वरूपहरू त्यतिकै लो डाउन हुँदै जान त्यो स्वाभाविक। हामी प्रवेश गर्न पाउने नपाउने भन्दा 82 सांसदहरूलाई सम्बन्धित क्षेत्रमा बोलाएर हामी छलफल, अन्तर्वार्ता, वार्ताको क्रियाकलापहरू अगाडि।
त्यस्तै उनले सरकारसँगको छलफल सकारात्मक भएको, अब आन्दोलनको स्वरूप फेरिने र निषेधात्मक गतिविधि नगर्ने धारणा राखे। सहमति पत्रमा सरकारका तर्फबाट वार्ता संयोजक कमल प्रसाद जबेगु, पर्यटन वन तथा वातावरण मन्त्री गणेश उप्रेती र प्रदेश सचिव लक्ष्मी प्रसाद पौडेलले हस्ताक्षर गरे भने संघर्ष समितिका तर्फबाट डकेन्द्र सिंह थेगिम, गोविन्द बहादुर आङबुहाङ, युवराज राई, दिवस राई लगायत 11 जनाले हस्ताक्षर गरेका छन्। कोशी प्रदेश सभाले 2079 साल फागुन 17 गते प्रदेशको नाम कोशी राखेपछि त्यसको विरुद्ध भएको आन्दोलनमा एकजनाको मृत्यु भएको थियो भने 250 जना घाइते भएका थिए। यस बीचमा 200 जना विरुद्ध मुद्दा चलेको थियो।
जिम्मेवार व्यक्तिहरू नै कमाउ धन्दामा लाग्दा मुलुकको एउटै मात्र अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलको बदनाम भएको छ। 33 किलो सुन होस् वा 61 किलो सुन वा भिजिट भिसा प्रकरणदेखि प्रहरी र कर्मचारी बीच कुटाकुटसम्मका घटनाले विमानस्थल बदनाम भइरहेको छ। सरकार भने जनशक्ति अभाव जस्ता सामान्य कारण अघि सारेर पन्छिने गरेको छ।
मुलुकको एउटै मात्रै अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थल समस्यै समस्याले घेरिएको छ। विमानस्थलको महत्त्वपूर्ण चार अङ्ग मानिने सुरक्षा, भन्सार, अध्यागमन र कार्गोमा भइरहेको लापरवाहीले समग्र अवस्था नै समस्याग्रस्त देखिएको हो। यही कारण विमानस्थलबाट मानव, मुद्रा, लागु पदार्थ, सुन लगायत तस्करी, चोरी, निकासी र पैठारी लगायत दर्जनभन्दा बढी समस्या रहेको कायमै छ। 33 किलो सुन होस् या 61 किलो सुन तस्कर वा भिजिट भिसा प्रकरणदेखि प्रहरी र कर्मचारी बीच कुटाकुटसम्मका घटनाले विमानस्थल बदनाम भइरहेको छ।
विमानस्थलमा सुरक्षा निकायका लागू औषध नियन्त्रण कार्यालय, विशेष ब्युरो, कुकुर शाखा, ट्राफिक प्रहरी, केन्द्रीय प्रहरी विशेष कार्यदल र महानगरीय अपराध महाशाखा छन्, जसमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग र विमानस्थल सुरक्षा महाशाखा कार्यरत छन्। तर पनि अपराध अवैध काम रोकिएको छैन। यात्रुले पाउने शास्ति त झन कति हो कति। सरकार भने कर्मचारी अभावका कारण समस्या भएको भन्दै पन्छिने गरेको छ।
अब अध्यागमनमा स्टाफ कसरी अपुग भयो त्यसको पनि तपाईँहरूलाई सन्दर्भ भनिहालौँ। अहिले अध्यागमनमा जान कोही मान्दैन। तपाईँहरूले पहिला सुन्नुभएको थियो होला, हामीले पनि अनुभव गरेका कुरा हो। अध्यागमन जान विभिन्न ठाउँबाट सोर्स फोर्स लगाउने र अध्यागमन जसरी पनि जाने भन्ने प्रवृत्ति थियो। अहिले त्यो रोकियो, रोकियो होइन, अध्यागमन जान मान्दै मान्दैन कर्मचारी। त्यस्तो स्थिति किन भयो भने हामीले अध्यागमनमा भएको जो ऱ्याकेट थियो, जो सेटिङमा विभिन्न ढङ्गले काम हुने गर्थ्यो, एकातिर भिजिट भिसामा जानेहरूले यही दुःख पाउने, अर्कोतिर विभिन्न ढङ्गको अब परिबन्धका कारणले विदेशमा दुःख पाउने होइन, र यहाँ उनीहरूले चाहिँ आर्थिक रूपमा पनि शोषण झेल्नुपर्ने जो स्थिति थियो।
पछिल्लो समय त विमानस्थलको अध्यागमनमा कोही पनि कर्मचारी जान नमान्ने भएका छन्। यसको कारण हो सेटिङ गर्ने र अपराध र अवैध काममा संलग्न हुनुपर्ने डर। सेटिङ गरेर भिजिट भिसामा विदेश पठाउने गिरोह नै पक्राउ परेपछि थप समस्या देखिएको हो। प्रहरीले अध्यागमनका अधिकृतदेखि नेपाल वायु सेवा निगमका कर्मचारी र ट्राभल एजेन्सीका सञ्चालक समेतलाई पक्राउ गरेको थियो।
कतिपय अधिकृत स्तरका कर्मचारीहरू, कतिपय प्रहरीहरू होइन, कतिपय ट्राभल एजेन्सीका मानिसहरू होइन, कतिपय अरू बाहिरका दलालहरू चाहिँ अहिले कतिपय जेलमा छन्, कतिपय हिरासतमा छन्, कतिपय मुद्दामा छन्। र त्यसले सेटिङ कुन स्तरको हुने गरेको थियो भनेर पनि पहिचान गरेको छ। सामान्यतः त सबैलाई थियो, तर कुन स्तरको भन्ने पनि पहिचान गरेको छ। र त्यस पछाडि हामीले अर्को पनि काम गऱ्यौँ कि एउटा मापदण्ड बनाए कुन कर्मचारीलाई त्यहाँ पठाउने भने न्यूनतम त्यसको मापदण्ड पनि हामीले तयार गरौँ एउटा।
विमानस्थलमा कार्यरत अधिकृतहरूले भिजिट भिसामा विदेश पठाउनको लागि प्रति व्यक्ति 44देखि 55 हजारसम्म लिने गरेको अनुसन्धानबाट खुलेको थियो। कागजपत्रदेखि होटल मिलाए बापत ट्राभल कम्पनी र कन्सल्टेन्सीले एकजनाबाट 10देखि 15 हजार, निगमका कर्मचारी र विमानस्थलमा खटिने प्रहरीले प्रति व्यक्ति 10,000 रुपैयाँ लिने गरेको अनुसन्धानबाट खुलेको थियो। यसरी जिम्मेवार व्यक्तिहरू नै कमाउ धन्दामा लाग्दा मुलुकको एउटै मात्रै अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलको बदनाम हुने गरेको छ।
पछिल्ला वर्षहरूमा नवजात शिशुमा समेत मुटु रोगको समस्या बढ्दै गएको छ। तर जानकारीको अभावले निकै कम मात्र पीडित उपचारको पहुँचमा पुग्ने गरेका छन्। रोग पहिचान गर्ने दक्ष जनशक्ति तथा प्रविधि समेत देशका सबै अस्पतालमा उपलब्ध नहुँदा जन्मजात मुटु रोग पहिचान तथा उपचारमा ढिलाइ हुने गरेको छ।
दैलेख घर भएकी मिना गुरुङको छोरो भर्खर 6 महिनाका भए। यही उमेरमा उनमा खुट्टाको नङ, ओठ तथा जिब्रो निलो हुने तथा असामान्य व्यवहार देखाउने जस्ता समस्या देखियो। लगत्तै मिनाले बच्चालाई उपचारका लागि सुर्खेत अस्पताल पुर्याइन्। सुर्खेत अस्पतालले बच्चालाई मुटु सम्बन्धी समस्या भएको भन्दै गंगालालमा पठाइदियो। जन्मदा सामान्य देखिएको बच्चालाई चिकित्सकले मुटु सम्बन्धी समस्या देखिएको भनेपछि अहिले उनी निराश छिन्।
बच्चालाई निलो निलो भए नङहरू, खुट्टाका नङहरू निलो निलो, जिब्रो निलो निलो भए।
निलो निलो भएको छ?
हजुर।
चेकअप गराउनु भयो?
यहाँ चेक गराएन सुर्खेतबाट। अब यो मुटु सम्बन्धीको यो रोग उहाँ काठमाडौँ गङ्गालाल हस्पिटल लैजानु भन्यो, त्यही भएर ल्याएको।
तथ्याङ्क अनुसार पछिल्लो समय जन्मजात मुटुको समस्या लिएर अस्पतालमा आउनेको संख्या बढ्दै गएको छ। शहीद गंगालाल राष्ट्रिय हृदयरोग केन्द्रमा सन् 2022मा 11,579 जना बिरामीले जन्मजात मुटुको समस्या लिएर उपचारका लागि आएका थिए। यो संख्या बढेर सन् 2023मा 12,337 पुगेको छ। सेवा लिनेमा 68.5% बालक थिए। यो त अस्पतालसम्म आइपुग्ने नवजात शिशुको तथ्याङ्क हो। कतिपय जन्मजात मुटुका समस्या भएका शिशुहरू त उपचारको दायरामा नै आउँदैनन्। तथ्याङ्क अनुसार 1000 जना जीवित जन्मिने बच्चा मध्ये 8देखि 10 जनामा जन्मजात मुटुरोग देखिने गरेको छ।
यो प्रविधिको विकासले र अर्को अब मुटुको भिडियो एक्सरे जुन इको गर्ने भन्छ नि, त्यो पनि अब ठाउँ ठाउँमा एभाइलेबल भइसक्यो।
त्यो भएको कारणले पहिलेको तुलनामा अहिले जटिल मुटुमा समस्या भएको बच्चा हामी कहाँ आउने एकदम क्रम बढ्दो छ। अघि पनि भन्नुभयो, त्यो चाहिँ यो एउटा हाम्रो यो मेडिकल फिल्डमा डेभलप भएको र म्यान पावर सबैतिर भएको कारणले हो।
समय नपुग्दै जन्मिएका बच्चाहरूमा मुटु रोगको समस्या बढी हुने चिकित्सक बताउँछन्। आमाको गर्भमा हुँदै मुटुभित्रको विभिन्न भाग तथा मुटु बाहिरका धमनीहरूको बनावटमा गडबडी हुनु नै जन्मजात मुटुको रोग समस्या हो। जन्मदै असाधारण स्वास्थ्य अवस्थामा रहेका बालबालिकाको मृत्यु हुने प्रमुख कारणमध्ये एक जन्मजात मुटु रोग पर्छ। हाडनाताको सम्बन्ध जोडिएको दम्पतिबाट जन्मिने बच्चामा पनि जन्मजात मुटुको जोखिम बढी हुन्छ। जन्मजात मुटु रोग निलो हुने र निलो नहुने दुई किसिमका हुन्छन्। जन्मजात मुटु रोग मुटुका पर्दाहरूमा प्वाल पर्ने, मुटुका मुख्य धमनीहरू साँगुरो तथा भल्भहरू आंशिक वा पूर्ण रूपमा बन्द हुने, मुख्य धमनीहरू उल्टो पाल्टो भएर निस्किने जस्ता समस्या हुने चिकित्सक बताउँछन्।
स्टेन्टहरू राख्ने चलन पनि सुरु भइसकेको छ होइन। हामी पनि अब पिटी सन्टहरू गर्ने त्यस कुराहरू भनौँ न, जन्मेको केही दिनमै पनि अपरेसन गर्न सक्छौँ। अहिले कुनै कुनै अपरेसनहरू त ठुलै अपरेसन गर्नुपर्ने हुन्छ, जस्तै अब जन्मेको 8-9 दिन 7-8 दिनमै पनि मेजर सर्जरी गरेर बचाउनु पर्ने चाहिँ हुन्छ। कुनै कुनै बच्चाहरू हेरेर रोगको कन्डिसन हेरेर बेसी।
सरकारले 15 वर्ष मुनिका प्रत्येक बाल बालिकालाई मुटुको निशुल्क उपचार गराउँदै आएको छ। यसबारे जानकारी नहुँदा आर्थिक अवस्था कमजोर रहेका धेरैले आफ्नो बालबालिकालाई उपचारका लागि अस्पताल लैजानै गरेका छैनन्। लगे पनि निकै ढिलो मात्रै अस्पताल पुर्याउने गरेकोले उपचारमा समस्या आउने गरेको छ।
नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले लामो भाषण गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्ने बताएका छन्। शुक्रबार नेपाली कंग्रेस काठमाडौँ जिल्ला सम्मेलनको उद्घाटन गर्दै उनले लामो भाषणले उपलब्धि नहुने बताएका हुन्। भाषण सुन्ने मानिस नहुँदा पनि नेताहरू भाषण गरिरहेको देखिएको उनले बताएका छन्। उनले नेताहरू आफ्ना कुरा राखेर हिँडिसकेपछि व्यङ्ग्य गर्दै सबै हिँडिसकेपछि बोल्नुपर्ने अर्थ नहुने बताएका छन्।
मान्छे बोल्दा बोल्दा के खाली बसिया, हल खाली बसिया हुन्छ, एकजना बसिया हुन्छ। अनि चाहिँ तपाईँ त धन्यवाद है, तपाईँ मेरो भाषण सुन्नु बस्नुभयो भन्थ्यो। तपाईँ भाषण सुन्ने माइक ल्याएर आएको भनेदेखि उसले माइक मैले ल्याएको होला जान्छु त्यसको। त्यस कारण चाहिँ कुरो के भने यो हाम्रो साथीहरूको पनि अब के भने थोडा लामो बोल्नुपर्ने छ, लामो बोल्नुपर्ने अब पुरा कुरा सुनाउनै पऱ्यो। पुरा कुरा सुनाउनु चाहिँ नि पनि कहिलेकाहीँ भित्ताले पनि सुनाउनु पर्ने हुन्छ, के छ त्यो।
सभापति देउवाले काठमाडौँ देशकै राजधानी भएकाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा धेरै महत्व राख्ने हुँदा सम्मेलनबाट पास गर्ने प्रस्ताव उदाहरण योग्य बनाउन निर्देशन पनि दिए। काठमाडौँ देशको राजधानी भएकाले राम्रो काम गर्नुपर्ने भएकाले राम्रो काम गर्न सुझाव दिए। त्यस्तै कंग्रेस महामन्त्री गगन कुमार थापाले चिनेका पात्रहरूबाटै संविधानमाथि प्रहार भइरहेको भन्दै कांग्रेसले त्यसको प्रतिकार गर्नुपर्ने बताए। संविधान मानेको जस्तो गर्ने र निर्वाचनमा पनि भाग लिने राजनीतिक दलहरूले व्यवस्थामाथि धावा बोल्दा कांग्रेसले टुलु टुलु हेरेर बस्न नमिल्ने उनले बताए।
अर्को एउटा प्रवृत्ति आएको छ जसले हेर्दै गर्दा संविधान मानेको जस्तो देखिन्छ, जसले निर्वाचनमा भाग लिएको जस्तो देखिन्छ, तर ख्याल गऱ्यौँ हामीले भने यसले हाम्रो इतिहासलाई डिसमिस गर्छ। यसले गणेशमान मान्दैन, यसले बीपी कोइराला मान्दैन, यसले 46 सालको आन्दोलन मान्दैन, यसले 62 सालको आन्दोलन मान्दैन, यसले हाम्रो सङ्घर्षको उपहास गर्छ, यसले विधि मान्दैन, प्रक्रिया मान्दैन, म जादुगर हुँ भनेर आउँछ। यसलाई टुलटुलु हेरेर बस्ने वा यसलाई चिनेर चिर्ने पनि हो, यसलाई चिनेर चिर्ने हो।
त्यस्तै कांग्रेसका अन्य नेताहरूले पार्टीलाई चलायमान बनाउँदै प्रभावकारी काम गरेर अघि बढ्नुपर्नेमा जोड दिएका थिए।
गृहमन्त्री नारायण काजी श्रेष्ठले किर्ते जालसाजी गर्ने र राज्यलाई लुट्ने राजनीतिक व्यक्ति, कर्मचारी जोसुकैलाई भए पनि कारबाही गर्न सरकार पछि नहट्ने स्पष्ट पारेका छन्। शुक्रबार काठमाडौँमा अध्यागमन विभागमा भिसाको म्याद थप गर्ने वेबसाइटको उद्घाटन गर्दै मन्त्री श्रेष्ठले सुन प्रकरण, नक्कली शरणार्थी प्रकरण लगायतदेखि बाँसबारी जग्गा प्रकरणको अनुसन्धानबाट सरकार पछि नहट्ने र दोषीलाई कारबाही गरेरै छाड्ने प्रतिबद्धता जनाएका हुन्। मिटर ब्याज सम्बन्धी अनुसन्धान गर्ने आयोग खारेज भए पनि करिब 22,000 जनाको उजुरीलाई जिल्ला प्रहरी कार्यालयमा पठाइसकेको र पीडितलाई न्याय हुने उनको दावी छ।
सामन्तवादको निकृष्ट अवशेषको रूपमा अहिलेसम्म विद्यमान रहेको मिटर ब्याजी लाई जो अन्त्य गर्ने, शोषणलाई अन्त्य गर्न पीडितहरूलाई न्याय दिनका निम्ति आयोग गठनको घोषणा गरियो। त्यसपछि ऐन बनाइयो। त्यसपछि प्रमुख जिल्ला अधिकारीको कार्यालयमा सहजीकरण समिति बनाएर हामीले काम अगाडि बढायौँ र अहिले 5000 भन्दा बढी पीडितहरूले न्याय पाइसकेका छन्।
त्यस्तै उनले सामन्तवादको अवशेषका रूपमा रहेको मिटरबाजी पीडितलाई न्याय दिने काममा सरकारले काम गरेको र 5000 भन्दा बढीले न्याय पाइसकेको जानकारी दिए।
अध्यागमन विभागले आजदेखि ई भिसा कार्यालय स्वचालन प्रणाली र अनलाइन भुक्तानीको शुभारम्भ गरेको छ। आज विभागको कालिका स्थान स्थित कार्यालयमा उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सो सेवाको शुभारम्भ गरेका हुन्। फागुन 1 गतेदेखि बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म सेवा सुरु हुनेछ। ई भिजा लागू गर्ने पूर्व अभ्यासका लागि इलेक्ट्रोनिक ट्राभल अथोराइजेसन ETA लागू गरिएको विभागले जानकारी दिएको छ। यसमार्फत संसारको कुनै पनि ठाउँबाट विदेशी नागरिकले अनलाइन मार्फत भिजा आवेदन गर्न सक्ने र अनलाइन मार्फत नै भिजा शुल्क बुझाउन सक्नेछन्। विभागले सबै प्रकारका सेवा शुल्क तथा जरिवानाहरू नेपालका मोबाइल ब्याङ्किङ र वालेट सेवा त्यसैगरी सो सेवासँग प्रदायक मार्फत भुक्तानी गर्न सकिने समेत जनाएको छ। गृह सचिव दिनेश भट्टराईले अध्यागमनको सेवा प्रवाहलाई सहज र पारदर्शी बनाउनका लागि नयाँ सुरुवात गरेको जानकारी दिए। भिजाका लागि पैसा तिर्न सक्ने व्यवस्था अहिले नेपालबाट मात्रै हुने गरेकोमा छिट्टै अन्य देशहरूबाट पनि पैसा तिर्न सक्ने गरी व्यवस्था गरिने भएको छ।
इटिएमा विदेशमा बसेको व्यक्तिले आफ्नो ट्राभलको बेसिक इन्फर्मेसनहरू दिएर, भिसाको इलिजिबिलिटी लिएर कन्फर्मेसन सहित एयरपोर्टमा आइपुग्ने र अरू त्यो लाइनमा बस्ने कुरोलाई अलिकति घटाएर, कियोस्क मेसिनको क्युलाई अलिकति घटाएर सोझै भिसा स्टिकरमा जाने गरेर प्रणाली विकसित गरेको।
विभागको अनलाइन प्रणालीलाई राहदानी विभाग, उद्योग विभाग, कन्सुलर सेवा विभाग, भन्सार विभाग, इन्टरपोल, वैदेशिक रोजगार विभाग, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र भुक्तानीका लागि महालेखा नियन्त्रक कार्यालय तथा अन्य विभिन्न निकायका अनलाइन प्रणालीसँग अन्तर आबद्धता गरिएको छ। भिजिट भिसामा जाने नागरिकले सो घोषणा फारम अनलाइन मार्फत भर्न सक्ने व्यवस्था समेत मिलाइएको छ। आगामी फागुन 1 गतेदेखि विदेशी नागरिकले निषेधित क्षेत्रमा पदयात्रा गर्नुपर्दा लिनुपर्ने पदयात्रा इजाजत पत्रलाई अटो ट्रेडिङ एजेन्सी प्रणालीमा लैजाने र आवेदकले नेपाली बैंकिङ प्रणाली मार्फत भुक्तानी गरे पश्चात अध्यागमन विभागको प्रणालीबाट विद्युतीय हस्ताक्षरित इजाजत जारी हुने व्यवस्था गरिएको छ। सो इजाजत पत्र सम्बन्धित एजेन्सीले आफैले प्रिन्ट गर्न सक्नेछ।
ललितपुर र किर्तिपुरमा पनि सुँगुरमा लाग्ने महामारी जन्य रोग अफ्रिकन स्वाइन फिभर पुष्टि भएको छ। ललितपुर महानगरले हिजो सूचना निकालेर लमजुङ, कास्की, तनहुँ, ललितपुरको गोदावरी नगरपालिका र काठमाडौँको किर्तिपुर नगरपालिकामा समेत सुँगुरमा लाग्ने महामारी जन्य रोग अफ्रिकन स्वाइन फिभर देखा परेको पुष्टि भएको जनाएको छ। महानगरको पशु शाखाले रोगको शङ्का लागेका पशुलाई छुट्टिएर अलग्गै राख्न, मरेका पशुलाई राम्रोसँग खाडलमा गाड्न तथा जलाउन भनेको छ। ललितपुर महानगरपालिका क्षेत्रभित्रका विभिन्न ठाउँमा पालिएका बङ्गुर र सुँगुर पालक व्यवसायीले रोग फैलन नदिन उच्च सतर्कता अपनाउन पशु सेवा शाखाले आग्रह गरेको छ। घरपालुवा सुँगुर र बङ्गुरलाई जङ्गली बँदेलको सम्पर्कमा आउन नदिने भन्दै महानगरले रोग देखा परेको क्षेत्रबाट सुँगुर प्रजाति पाठापाठी संक्रमित मासु र दाना ओसार पसार नगर्न समेत भनेको छ। यसैबीच किर्तिपुर नगरमा समेत यो रोगको प्रकोप देखिएकाले सुँगुर तथा बङ्गुर पालक किसानहरूलाई यो रोगबाट फार्ममा संक्रमण हुन नदिन जैविक सुरक्षा विधि अपनाउन चन्द्रागिरी नगरपालिकाको पशु सेवा शाखाले अनुरोध गरेको छ। शाखाले फार्ममा रहेका सुँगुर तथा बङ्गुरमा शङ्कास्पद लक्षण देखा परेमा नगर पशु सेवा शाखामा यथाशीघ्र सम्पर्क गर्न भनेको छ। फार्ममा रहेका सुँगुर बङ्गुरको संख्या टिपाउन समेत नगरका पशु सेवा शाखाले आग्रह गरेको छ।
सरस्वती पूजा नजिकिएसँगै सरस्वतीको मूर्ति बनाउने चित्रकारलाई यति बेला भ्याइ नभ्याइ भएको छ। आगामी फागुन 2 गते सरस्वती पूजा परेकाले सोही पूजाका लागि मूर्ति बनाउन उनीहरू निकै व्यस्त देखिन्छन्। सरस्वती पूजाका लागि रु 5000 देखि 30,000 सम्मका मूर्तिहरू बनाइरहेका छन्।
सरस्वती पूजा नजिकिँदै गर्दा मूर्तिकारलाई सरस्वतीको मूर्ति बनाउन भ्याई नभ्याई छ। अरू बेला फुर्सदमै रहने मूर्तिकारहरूलाई नजिकिँदो सरस्वती पूजाले व्यस्त बनाएको छ। मधेसका विभिन्न जिल्लाका विभिन्न स्थानमा यतिबेला सरस्वतीको मूर्ति बनाउने कालीगढहरू मूर्ति बनाउनमा व्यस्त छन्। कतिपयले विद्यालयहरूले दिएको अर्डर अनुसार मूर्ति बनाइरहेका छन् भने कतिपयले आफैले बनाएर किन्न आउनेलाई मूर्ति बेच्ने गरेका छन्। मूर्ति बनाउने कालीगढहरू पुरुष मात्र नभई महिला पनि छन्। वीरगञ्जकी ममता शर्मा पनि मूर्ति बनाइरहेकी छिन्। मूर्तिबाट राम्रो आम्दानी भइरहेको छ।
50-60 हजार त खर्चा लागेला। ओहिमे जौन बचल त मिस्त्री जोड़े में त पूर्वे ना करी, लेकिन अपने से बनावल जाला त ले दे के बराबर हो जाता।
आगामी फागुन 2 गते सरस्वती पूजा परेकाले सोही पूजाका लागि मूर्ति बनाउन उनीहरू व्यस्त भएका हुन्। पूजामा प्रयोग गरिने मूर्तिको बिक्रीबाट अर्थोपार्जन गर्ने उद्देश्यले माटोबाट सरस्वतीको प्रतिमा बनाउने गरिन्छ। धनुषाका करिब 40 ठाउँमा मूर्तिकारहरूले मूर्ति बनाइरहेका छन्। सरस्वती पूजाका लागि 5000 रुपैयाँदेखि 30,000 सम्मका मूर्ति बनाएर बिक्री गरिरहेको उनले बताएका छन्। सरस्वतीको एउटा मूर्ति तयार गर्न करिब 4 जनालाई 5 देखि 10 दिनसम्म लाग्ने गर्छ।
हमनी के एइजा मोटा मोटी 8, 9, 10 साल से मूर्ति बनावत हनी सन। एमे लागत मोटा मोटी हमनी के आपन बांस बीट माटी उटी लेके 80-90 हजार हो जाला लागत। ओकरा बाहेक हमनी के जौन सब मूर्ति उर्ति बेचाला तो 2-2.5 लाख 3 लाख के होला। तो ओहू में हमनी के 7 आदमी 8 आदमी मिस्त्री लोग बा, जानो जुटी बा, इ सब में देवे लेवे के रहेला।
विशेष गरी सरस्वती पूजाका लागि बनाइएका मूर्ति त्यस दिन विद्यालय तथा घरमा राखी विद्यार्थी एवं साधकहरूले पूजा गर्ने गर्छन्। मूर्तिकारले गरेको कामलाई सम्मान गर्न सके विभिन्न समस्या र चुनौतीको सामना गरेर निर्माण गरेको मूर्तिको उचित मूल्य पाउनुमा कुनै दुई मत देखिँदैन। सरकारले समेत मूर्तिकारलाई समय समयमा तालिम प्रदान गर्नु जरुरी देखिन्छ।
स्वास्थ्य बीमा बोर्डका निर्देशक हटाउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतको अठोटलाई पुनः सर्वोच्च अदालतले रोकिदिएको छ। मन्त्री परिषदले बोर्डका निर्देशक डाक्टर दामोदर बसौलालाई बर्खास्त गर्ने निर्णय गरेको थियो, तर सर्वोच्च अदालतका न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले बर्खास्त गर्ने निर्णय विरुद्धको मुद्दामा प्रधानमन्त्री तथा मन्त्री परिषदका नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। माघ 9 गतेको मन्त्री परिषद बैठकले आफूलाई हटाउन गरेको निर्णय विरुद्ध बिहिबार सर्वोच्चमा रिट दिएका थिए। उक्त रिटमाथि सुनवाई गर्दै सर्वोच्चले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका नाममा अल्पकालीन अन्तरिम आदेश जारी गर्दै अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलमा बोलाएको छ। यससँगै डाक्टर बसौला काममा फर्कने बाटो खुला भएको छ। यसअघि मन्त्री परिषदको 24 असोजको बैठकले उनलाई स्पष्टीकरण सोध्न स्वास्थ्य मन्त्रीलाई सहमति दिएको थियो। त्यसअघि नै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले उनलाई हटाउने मनसायले कानून विपरीत स्पष्टीकरण सोधेका थिए। उक्त स्पष्टीकरण कानून विपरीत भएको भन्दै तीव्र आलोचना भएपछि उनले क्याबिनेटमा लगेर स्पष्टीकरण सोध्ने निर्णय गराएका थिए। मन्त्री परिषदले 24 कार्तिकमा स्पष्टीकरण चित्त नबुझेको भन्दै डाक्टर बसौलालाई 3 महिनाका लागि निलम्बन गरेको थियो। निलम्बन गर्ने निर्णय कानून विपरीत भएको भन्दै उनी सर्वोच्च अदालत गएका थिए। 6 पुसमा सर्वोच्च अदालतले उनलाई निलम्बन नगर्न अन्तरिम आदेश दिएको थियो। सर्वोच्च अदालतले अन्तरिम आदेशमा कार्यकारी निर्देशकको पदावधि 4 वर्ष तोकेको उल्लेख गर्दै सर्वोच्चको अन्तिम निर्णय गर्दा विचार गरिने भन्दै डाक्टर बसौलालाई तत्काललाई निलम्बन सम्बन्धी पत्र कार्यान्वयन नगर्न भनेको थियो।
विद्यालय शिक्षा विधेयक 2080 माथि शिक्षा समितिमा सरकारवालासँगको छलफलपछि अब दफावार छलफल प्रवेश हुँदैछ। सुझाव संकलनको क्रममा सांसदहरूले विधेयक नै पुनर्लेखन गर्नुपर्ने माग राखेका छन्। त्यस्तै सरकारवालासँगको छलफलको क्रममा विधेयकका केही बुँदाका कारण संविधान नै परिवर्तन गर्नुपर्ने जस्ता माग आइरहेका छन्।
विद्यालय शिक्षा विधेयक 2080 शिक्षा समितिमा छलफलकै चरणमा छ। सरकारवाला निकायसँगको छलफल अन्तिम चरणमा पुगेकोले अब विधेयक दफावार छलफलमा प्रवेश गर्नेछ। विधेयकको मस्यौदा बाहिरदेखि भएको विरोध अझै जारी छ। विधेयकका केही बुँदा अझै विवादित नै रहेका छन्। आन्दोलनका बेला नेपाल शिक्षक महासंघले विधेयकमाथि संशोधनको माग गरेको थियो। जिल्ला शिक्षा कार्यालयलाई अझै शक्तिशाली बनाउनु पर्ने र राजनीतिक आबद्धता केही खुकुलो बनाउनु पर्ने लगायतका माग शिक्षक महासंघको थियो। बृहत आन्दोलनपछि शिक्षक महासंघ र सरकारबीच सहमति पनि भयो। तर शिक्षकको माग विपरीत स्थानीय तहहरूले भने संविधान विपरीत ऐन पारित गरे मुद्दा चलाउने भन्दै दबाब दिएका छन्। विधेयकमाथिको विवाद थप गुजुल्टिएपछि कतिपय सांसदले पुनर्लेखन गर्नुपर्ने माग अघि सारेका छन्।
स्थानीय सरकारहरूले आएर तपाईहरुले यो संविधान विपरीत पास गर्यो भने हामी मुद्दा लाउँछौँ पनि भनेका छन्। शिक्षकहरूले यस्तो नगरिदिनु, संविधानै परिवर्तन गर्नु पनि भनेका छन्। त्यो एउटा अहिले कुरामा आएको, तर खास यसमा हाम्रो रास्वपाको एन्टायर चाहिँ नि यो पुनर्लेखन गर्नुपर्ने, यसमा शिक्षाको गुणस्तर सुधार गर्ने, विद्यार्थीको हकमा चाहिँ केही छैन। त्यसैले यो कुरा हाम्रो लागि सबभन्दा ठुलो विवादित विषय बनेको छ।
नेपालको संविधान 2072 को अनुसूची 8 ले प्रष्ट रूपमा विद्यालय तहको शिक्षालाई स्थानीय सरकारको क्षेत्राधिकारभित्र राखेको छ। संविधान प्रदत्त उक्त अधिकारको बाँडफाँडलाई व्यवस्थित गर्न संघीय सरकारको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नेतृत्व गरेर स्थानीय सरकार सञ्चालन ऐन 2074 कार्यान्वयनमा ल्यायो। यो ऐनले आधारभूत तथा माध्यमिक तहसम्मको शिक्षा सञ्चालन र व्यवस्थापन स्थानीय सरकार मातहत राख्दै स्थानीय तहमा शिक्षा नीति, ऐन नियम बनाउनेदेखि लिएर विद्यालय सञ्चालन, नियमन, अनुगमन र शिक्षक र कर्मचारीको दरबन्दी मिलान जस्ता अधिकार स्थानीय सरकारलाई दियो। यही कारण विधेयकमा निजी क्षेत्र र शिक्षकहरूको माग पूरा हुनेमा आशंका कायमै छ। आन्दोलनको दबावमा सरकारले सम्झौता गरे पनि सम्बोधन गर्न भने चुनौतीपूर्ण देखिएको छ। आफ्ना मागहरू सम्बोधन हुनेमा निजी विद्यालय सञ्चालकहरू भने सकारात्मक देखिएका छन्। माग सम्बोधन नभएमा दबाब दिन आफूहरू तम तयार रहेको समेत उनीहरूले चेतावनी दिँदै आएका छन्।
पौषको 22 गते समितिको बैठकमा हाम्रो अध्यक्षले कुराहरू राखिसक्नु भएको छ र त्यस पछाडि मलाई के सिनारियो लागिराखेको छ भने अहिले तुरुन्तै यो गुठीमा जानुपर्ने भन्ने विषय आउँछ जस्तो मलाई लाग्दैन र समय तोकेर कोही कोही माननीयहरूले समय तोकेर राख्नुभएको छ यति वर्षभित्रमा चाहिँ गुठीमा जानुपर्ने भनेर, त्यो पनि समय तोकेर आउँछ जस्तो मलाई लाग्दैन।
त्यस्तै पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेलले कुनै पनि हालतमा शिक्षकहरूका मागलाई सम्बोधन गर्नुपर्ने धारणा राखेका छन्। शिक्षकका मुद्दा केही विवादित बने पनि प्राथमिकता दिनुको विकल्प नभएको उनको भनाइ छ।
कर्मचारीको र अरू कतिपय राज्यले तोकिएका हरूको भन्दा अतिरिक्त सेवा सुविधा माग्नु भएको छैन। कर्मचारी सरह हामीलाई बनाइयोस् भन्ने माग सारमा एउटै माग उहाँहरूको छ। त्यसभित्र नपरेका विषयहरू चाहिँ सूत्रबद्ध रूपमा टिपेर उहाँले दिनुभएको छ। म आफै शिक्षा मन्त्री हुँदाखेरि पनि 51 बुँदे सहमति उहाँहरूसित हामीले गरेका थियौँ र त्यो चाहिँ कतिपय उहाँहरूले उठाएका सेवा सुविधासित सम्बन्धित हक अधिकारका कतिपय विषयहरू जायज पनि छन्।
शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति भानुभक्त जोशीले भने शिक्षा मन्त्रालयले विधेयक तयार पार्दा नै सरकारवाला निकायसँग आवश्यक छलफल गरेको भए विधेयक यति विवादित नबन्ने धारणा व्यक्त गरेका छन्।
मन्त्रालयसँग कुरा गर्दा, मन्त्रीज्यूसँग कुरा गर्दा हामीले राम्रै छलफल गरेका हौँ भन्नुभयो, तर व्यवहारमा त्यो देखिएन। धेरै आन्दोलन भए, अब चुनौतीहरू छन्। जस्तै अहिले पनि हामीलाई गाउँपालिका, महानगरपालिका उहाँहरूले चाहिँ गुनासो गरिराख्नु भएको छ। त्यो तपाईँले भनेको कुरामा केही न केही सत्यता होला कि जस्तो लाग्छ मलाई।
विधेयक हदभन्दा बढी गिजोलिएकोले पुनर्लेखन गर्नुपर्ने कतिपयको माग रहेको छ। शिक्षा विधेयकमा विद्यार्थीका हकका विषयमा कुनै पनि बुँदा नसमेटिएको तर्फ समेत विज्ञहरूले आपत्ति जनाउँदै आएका छन्। प्राइम टेलिभिजनका लागि क्यामेरा पर्सन अर्जुन भण्डारीका साथ सबिना कार्की, काठमाडौँ।
सरकारले राष्ट्रिय प्रजातन्त्र दिवसलाई भव्यतापूर्वक मनाउने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा आज सिंहदरबारमा बसेको प्रजातन्त्र दिवस मूल समारोह समिति बैठकले आगामी फागुन 6, 7 र 8 गते 3 दिन विविध कार्यक्रमको आयोजना गरेर दिवस मनाउने निर्णय गरेको हो। बैठकले आगामी फागुन 6 गते प्रजातन्त्र दिवस केन्द्रित विशेष संवाद, परिसंवाद, रेडियो नाटक लगायत जनचेतनामूलक कार्यक्रमको निर्माण, सञ्चालन तथा प्रसारण गर्ने व्यवस्था मिलाउनेछ। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा सम्पूर्ण सरकारी निकाय, प्रतिष्ठान, संघ संस्थाका कार्यालयका छत, बरन्डा र परिसरमा राष्ट्रिय झण्डा मर्यादापूर्वक राखी सजाउने र साँझ मण्डला, दरबार स्क्वायर जस्ता क्षेत्र एवं घर घरमा दीप प्रज्वलन गरिनेछ। यस्तै सबै जिल्लाहरूमा सरकारी तथा गैर सरकारी संस्थाको सहयोगमा रक्तदान कार्यक्रम सञ्चालन गर्न, जिल्ला स्तरमा फरक क्षमता भएका विद्यार्थीको अध्ययन गर्ने विद्यालयमा उपयुक्त हुने शैक्षिक तथा खेलकुद सामग्री वितरण गर्ने सरकारको निर्णय छ। दिवसको दिन फागुन 7 गते नेपाली सेनाबाट सैनिक मञ्च टुडी खेलमा बिहान सूर्योदयसँगै बिगुल बजाउने तथा तोप र बन्दुकको बढाइ हुनेछ। सोही दिन सेनाको हेलिकप्टरबाट राष्ट्रिय प्रजातन्त्र दिवस 2080 अंकित ब्यानर चक्रपथ वरपर प्रदर्शन गर्ने तथा नेपाली सैनिक मञ्च टुडी खेलमा हेलिकप्टरबाट पुष्पवृष्टि र झण्डा प्रदर्शन गर्ने कार्यक्रम तय भएको छ। फागुन 7 गते नै सैनिक मञ्च टुडी खेलमा राष्ट्रिय प्रजातन्त्र दिवस 2080 को औपचारिक मूल समारोह आयोजना हुनेछ। बैठकले साथै प्रदेशका मुख्यमन्त्रीको संयोजकत्वमा प्रदेश स्तरीय राष्ट्रिय प्रजातन्त्र दिवस समारोह समिति र सबै स्थानीय तहमा राष्ट्रिय प्रजातन्त्र दिवस कार्यक्रम आयोजक समिति गठन गरी विविध कार्यक्रमका साथ राष्ट्रिय प्रजातन्त्र दिवस भव्य रूपमा मनाउन प्रदेशवासीलाई अनुरोध गरेको छ।
नेपालमा गणतन्त्र आएको वर्षौं भइसक्यो, तर सरकारले भने पञ्चायतकालीन समयको झल्को दिने गरी चलचित्र जाँच सम्बन्धी कार्यविधि 2080 ल्याउने तयारी गरेको छ। कार्यविधिको मस्यौदामा फिल्ममा राख्न नहुने भन्दै दृश्य र संवादका 20वटा शर्तहरू उल्लेख गरिएका छन्, जसको पालना हुने हो भने नेपालमा फिल्मै बन्न नसक्ने अवस्था निम्तिने भन्दै फिल्मकर्मी विरोधमा उत्रिएका छन्।
के तपाई फिल्म निर्माणको तयारीमा हुनुहुन्छ र फिल्ममा 5 सेकेन्डभन्दा बढी चुम्बनका दृश्य राख्दै हुनुहुन्छ या बलात्कारका घटनामा आधारित रहेर दृश्य तथा सार्वजनिक सदाचार तथा नैतिकतामा प्रतिकूल पार्ने दुई अर्थी शब्द र संवाद नै राख्ने सोच्नु भएको छ? यदि त्यसो हो भने होसियार रहनुहोस्। त्यस्ता दृश्य र संवाद राखिएका फिल्मलाई पास नै हुन नदिने गरी सरकारले चलचित्र सेन्सर कार्यविधि ल्याउने तयारी गरेको छ। सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गत रहेको चलचित्र सेन्सर बोर्डले तयार पारेको चलचित्र जाँच सम्बन्धी कार्यविधिमा यीसँगै अङ्कुशका 20 शर्त उल्लेख छन्, जसको विरोधमा नेपाली फिल्मवृत्त यतिखेर आक्रोशित बनेको छ।
कस्तो सिनेमा नहेर्ने, यो भयो भने तिमीलाई हेर्न दिँदैनौ भनेर चाहिँ उसको अधिकार खोसिरहेछ। भनेपछि त यो आफैमा एक किसिमको एउटा अङ्कुशहरूको भारी बोकेर सरकारले चाहिँ गैर संवैधानिक काम गरिरहेछ। भनेपछि यो लोकतन्त्रको एक्जिस्ट भएको समयको सेन्सर अवधारणा नै होइन।
प्रस्तावित कार्यविधिको मस्यौदामा नेपालको शान्ति, सुरक्षा र व्यवस्थामा खलल पुर्याउने, मित्र राष्ट्रसँगको सुसम्बन्धमा नकारात्मक असर पर्ने, अदालतको अवहेलना हुने दृश्य तथा संवाद भएको चलचित्रको सेन्सर पास नहुने उल्लेख छ। यो मस्यौदा जस्ताको त्यस्तै पारित भए अब न्यायालय र न्यायाधीशहरूको बदमासी, बदनियत, पूर्वाग्राही र त्रुटिहरूलाई फिल्ममा देखाउन पाइने छैन। फिल्मसँग सम्बन्धित सङ्घ संस्थाले प्रस्तावित यो कार्यविधि संविधान विपरीत रहेको भन्दै तत्काल फिर्ता गर्न माग गरेका छन्। कार्यविधि नसच्याए अदालतसम्म पुग्ने निर्देशकहरूको तयारी छ।
यो कुनै पनि हालतमा पास हुँदैन। यो त लागू हुन सक्ने सम्भवै छैन, होइन। अब यसको लागि चाहिँ भोलि चाहिँ के सर्वोच्चमा अथवा चाहिँ न्यायिक ठाउँमा पनि जानुपर्ने आवश्यकता हुन्छ। यो लडाइँ त्यहाँसम्म पुग्छ, किनभने समयले दिएको लडाइँ हो, समयको आवश्यकताको लडाइँ होइन।
चलचित्र सेन्सर बोर्डका सदस्य भूपेन्द्र कुमार खड्का भने यो मस्यौदा अन्तिम ड्राफ्ट नभएको बताउँछन्। दर्शकको छनौट अधिकार र अभिव्यक्ति स्वतन्त्रता हनन गर्न खोजेको हो भन्ने प्रश्नमा आफू कार्यविधि सच्याएर फिल्मलाई सेन्सरभन्दा पनि वर्गीकरण गर्न तयार रहेको बताए।
नेतृत्वको त्यही नेतृत्वको फेरि क्यान्डिडेट पनि हो नि हामी। तपाईँको सिर्जनामाथि अङ्कुश लाउन खोज्या होइन कि यसमा तपाईँले धेरै चलचित्रकर्मीहरूले यो बुझ्न जरुरी छ कि सिर्जनामाथि कसैले अङ्कुश लाउन खोज्या होइन, त्यसलाई व्यवस्थित गर्न खोज्या र अनुशासनमा ल्याउन खोज्या हो भन्ने हो। हामीले नाममा नै डिस्कस गर्दैछौँ, नाम नै चेन्ज गर्नुपर्छ। हामी सेन्सर गर्नेमा बसेका होइन हामी। यो त ठाडो भाषा भयो कि सेन्सर भयो, तपाईँले ल्याएको चिज मैले काट्ने। हामीसँग त्यो हैसियत छैन कि हामी त्यो मान्छे पनि होइन कि त्यो व्यक्ति होइन, कोही मान्छे हुँदैन। तपाईँले गरेको सिर्जनामा काट्न सक्ने तपाईँको कोही खुबी भएको मान्छे कोही हुन्छ? हुँदैन नि।
प्रस्तावित मस्यौदामा चलचित्रको विषयवस्तु, संवाद तथा दृश्यको आधारमा चलचित्रलाई वर्गीकरण गर्ने प्रावधान समेत राखिएको छ। कुनै शर्त नतोकी परिवारसहित हेर्न मिल्नेलाई युनिभर्सल, 16 वर्ष मुनि उमेर समूहका बालबालिकाले अभिभावक बिना हेर्दा उनीहरूको मनोविज्ञानमा प्रतिकूल असर गर्ने दृश्य तथा संवाद भए पिजी, 16 वर्षमाथि उमेर समूहकाले मात्र हेर्न मिल्नेलाई एडल्ट र कुनै पेसा वा वर्गकाले मात्र हेर्न मिल्ने चलचित्रलाई एस चिन्ह प्रदान गरिने प्रस्तावित मस्यौदामा उल्लेख छ। मस्यौदामा चलचित्रलाई वर्गीकरण गरेपछि पनि काटछाटका 20वटा शर्त राख्नु विरोधाभास भएको भन्दै यतिखेर फिल्मकर्मी विरोधमा उत्रिएका हुन्।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आयोजनाहरू समयमा नै सम्पन्न नहुँदा बाह्य ऋण बढ्दै गएको बताएका छन्। म्यानेजमेन्ट एसोसिएसन अफ नेपालले आज ललितपुरमा आयोजना गरेको कार्यक्रममा मन्त्री महतले आयोजनाहरू ठिक ढंगले अघि नबढ्दा बाह्य ऋण बढ्दै गएको बताएका हुन्। उनले पुँजीगत खर्चलाई अनुशासनमा ल्याउने काम गरेको, बहुवर्षीय ठेक्काको समस्या समाधान गर्ने गरी अघि बढेको जानकारी दिए। उनले उद्धारका साथ स्रोत र साधनलाई मध्यनजर नगरी सामाजिक सुरक्षाका क्षेत्रमा धेरै प्रतिबद्धता गरेको निश्चित दायित्व ठूलो हुन पुगेको धारणा राखे। निश्चित दायित्व बढ्दा आन्तरिक स्रोत र साधनले सम्बोधन गर्न कठिन भएकाले आन्तरिक ऋण बढेको उनको जिकिर छ। अर्थमन्त्री महतले लगानी क्षेत्रलाई बढाउनका लागि कानुनी सुधार लगायत संरचनात्मक सुधारहरू लगानी सम्मेलन अघि नै गर्ने धारणा राखे।
हामीले क्यापिटल एक्सपेन्डिचरमा पनि हामीले प्राथमिकीकरण गर्न जरुरी छ। आवश्यकताहरू थुप्रै छन्, मागहरू थुप्रै छन्, साधन र स्रोत थोरै छ भनेपछि त्यो अवस्थामा हामीले प्राथमिकीकरण गर्न जरुरी हुन्छ। ऋणको जुन दायित्व चाहिँ अथाह रूपमा चाहिँ बढ्ने परिस्थिति नआओस् भन्ने तर्फ हामी चाहिँ सजग छौँ।
तेस्रो हप्तामा विश्व ब्याङ्कको बैठक नेपालमा आयोजना गर्न सहमति जनाएको र अब त्यसको पनि तयारी गरिने जानकारी दिए। चिनिया नयाँ वर्षको अवसरमा भोलि नेपाल र चिनिया युवा टोलीबीच दशरथ रङ्गशालामा मैत्रीपूर्ण फुटबल प्रतियोगिता हुँदैछ। चीनको चिङघाई फुटबल क्लबको युवा टोली र नेपालको अन्डर 23 फुटबल टिमबीच मैत्रीपूर्ण फुटबल हुन लागेको हो। मैत्रीपूर्ण फुटबल प्रतियोगितालाई महत्त्वका साथ हेरेको र तयारी पनि राम्रो भएको दुवै टोलीका प्रशिक्षक एवं खेलाडीहरूले जनाएका छन्। खेलको पूर्व सन्ध्यामा शुक्रबार दशरथ रङ्गशालामा आयोजित प्रिम्याच कन्फरेन्समा अन्डर 23 फुटबल टिमका कप्तान मनिष डाँगीले खेलका लागि राम्रो तयारी भएको र नतिजा पनि राम्रो आउने विश्वास व्यक्त गरे। सबै खेलाडीहरूको ध्यान शनिबारको खेलमा रहेको उनले बताए।
8 दिनको समय मात्रै पाएको थियो ट्रेनिङ क्याम्पको लागि, तर हामीले अब कोचकै नै प्लानलाई फलो गरेर उहाँलाई नै अब विश्वास गरेर अब नयाँ धेरै नयाँ भाइहरू पनि हुनुहुन्छ, सो हाम्रो राम्रो नै ट्रेनिङ भइरहेछ, गेम पनि राम्रै हुन्छ भन्ने आशा छ हाम्रो।
त्यस्तै मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसले खेलाडीहरूले प्रशिक्षणका क्रममा राम्रो गरेकाले नतिजा पनि राम्रो आउने बताए। उनले नेपाली फुटबलको भविष्यका लागि पनि खेल महत्त्वपूर्ण हुने बताए।
Focus on preparation of this game and focus on also on the future of Nepal football team. We invite a lot young, energetic players that they will show us and everybody the quality tomorrow game.
त्यस्तै चिनिया युवा टोलीका प्रशिक्षक तथा खेलाडीले मैत्रीपूर्ण खेललाई निकै उत्साहका रूपमा लिएको र नतिजा राम्रो आउने बताएका छन्। चिनिया नयाँ वर्षको अवसरमा नेपालस्थित चिनिया राजदूतावास, राष्ट्रिय खेलकुद परिषद राखेप र नेपाल पर्यटन बोर्डको संयुक्त आयोजनामा मैत्रीपूर्ण फुटबल आयोजना गरिएको हो। खेलका लागि साधारण प्याराफिटतर्फ 300 र भिआइपी प्याराफिटतर्फ 500 रुपैयाँ टिकट मूल्य निर्धारण गरिएको छ। मैत्रीपूर्ण फुटबलमा चीनसँग खेल्ने नेपाली राष्ट्रिय युवा फुटबल टिमको घोषणा भइसकेको छ।
नेपाल खेलकुद पत्रकार मञ्चको आयोजनामा हुन लागेको NSSJF Pulsar sports अवार्डको विभिन्न चार विधाको शीर्ष 3 खेलाडी छनौट गरिएको छ। नेपाल खेलकुद पत्रकार मञ्च NSSJF को खेलाडी छनौट समितिले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै वर्षका उत्कृष्ट पुरुष खेलाडी र वर्षका उत्कृष्ट महिला खेलाडी, वर्षका उत्कृष्ट युवा खेलाडी र वर्षका उत्कृष्ट प्रशिक्षक विधाका शीर्ष 3 भित्र परेकाहरूको मनोनयन सार्वजनिक गरेको हो। खेलकुद पत्रकार मञ्चले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै वर्षका उत्कृष्ट पुरुष खेलाडी, वर्षका उत्कृष्ट महिला खेलाडी, वर्षका उत्कृष्ट युवा खेलाडी र वर्षका उत्कृष्ट प्रशिक्षक विधाका शीर्ष 3 जनाको नाम सार्वजनिक गरेको हो। उक्त विधाको मनोनयनमा 8-8 जना परेका थिए। वर्ष उत्कृष्ट युवा खेलाडीमा क्रिकेटका देव खनाल, एथलेटिक्सकी राममाया बुढा र बक्सिङकी सुषमा तामाङ मनोनयनको शीर्ष 3 भित्र परेका छन्। वर्षको उत्कृष्ट प्रशिक्षकमा एथलेटिक्स चन्द्रबहादुर गुरुङ, बक्सिङका दीपक महर्जन र क्रिकेटका जगत टमाटा रहेका छन् भने वर्षको उत्कृष्ट खेलाडी पुरुषमा एथलेटिक्सका दीपक अधिकारी, क्रिकेटका आसिफ शेख र रोहित पौडेल शीर्ष 3मा परेका छन्। त्यस्तै वर्षका उत्कृष्ट खेलाडी महिलामा बास्केटबलकी अनुषा मल्ल, एथलेटिक्सकी राजपुरा पछाई र सुषमा पुष्पा भण्डारी शीर्ष 3मा परेका छन्। यसपटक 20औं संस्करण माघ 28 गते आइतबार हुँदैछ। उत्कृष्ट 3बाट कार्यक्रमकै दिन विजेता चयन गरिनेछ। यस संस्करणदेखि 4 विधामा समान 8 जना मनोनयनमा समावेश गरिएको हो। यसअघि 5 जना मनोनयन सार्वजनिक हुने र तीमध्येबाट अवार्डकै दिन विजेता घोषणा गर्ने गरिन्थ्यो। पिपल्स चोइस विधामा भने 5 मनोनयन नै यथावत र ती मध्येबाट अवार्डकै दिन विजेता घोषणा गर्ने मञ्चले जनाएको छ। यसपटक वर्ष पुरुष, महिला, युवा, प्रशिक्षक र पिपल्स चोइस गरी 5 विधाका विजेताले बजाज पल्सर मोटरसाइकल पुरस्कार पाउनेछन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय सभा अध्यक्ष चयन गर्न गठबन्धनमा तीव्र मतभेद। माओवादी र नेकपा यसले पनि दावी गरेपछि कंग्रेस सशंकित, सिटौलाको नाममा सहमति जुटाउन सकस।
कोशीमा सरकार र पहिचानवादीबीच 5 बुँदे सहमति, हिंसात्मक आन्दोलनको अन्त्य, घाइतेको उपचार र मृतकका परिवारलाई क्षतिपूर्ति, नामाकरणमा अझै कुरा मिलेन।
सम्पत्ति शुद्धिकरण विधेयक पारित भएसँगै कालो धनलाई सेतो बनाउने चलखेल सुरु। भ्रष्टाचारलाई संस्थागत गर्न खोजेको भन्दै विज्ञहरू आक्रोशित, कालो सूचीको खतरा। र चिनिया नयाँ वर्षको अवसरमा भोलि नेपाल र चिनिया युवा टोलीबीच मैत्रीपूर्ण फुटबल प्रतियोगिता हुँदै नतिजा आफ्नो पक्षमा आउने दुवै टिमको विश्वास।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।